अहिले छोरीहरूमा जुन खालको यो जागरण, यो उत्साह, हरेक क्षेत्रमा हामी अघि बढ्नुपर्छ भन्ने जुन भावना अहिले विकसित भइरहेको छ, यो चाहिँ एकदम हाम्रो समाजको सबैभन्दा सुन्दर पक्ष हो। र धेरैले एकदमै राम्रा कविताहरू लेख्नुभएको छ, सन्देशमूलक, मान्छेमा ऊर्जा भर्ने। यही भित्र पनि, यही अवस्थामा पनि हाम्रो देशभित्रै पनि भविष्य हाम्रो छ भन्ने खालको सपना बाँड्ने ढङ्गका धेरै भाइ बहिनीहरूले कविता लेख्नुभएको छ। मलाई बडा खुसी लाग्यो। अहिले त हामी कहिले काहीँ कस्तो लाग्छ भने नआइदिँदा पनि नहुने, आउँदा पनि हामी चाहिँ गाली खाने पात्र जस्ता पनि भएका छौँ, होइन? सबै बिगारे, सबै खतम गरे भन्ने पात्रहरूमध्ये माथिबाट सुरु गरेपछि त तलको त बोक्ने हामीले नै हो नि त, होइन? त्यो खुसी नै पनि लाग्छ, कम्तीमा मान्छेमा त्यो चेतना जागृत भएको छ। हाम्रो समाज जति बेला तपाईँहरू जस्तो हाई स्कुलका विद्यार्थी हामी थियौँ, हाम्रो कथा अर्कै छ। तपाईँहरूको घरमा हजुरबा हजुरआमा हुनुहुन्छ भने तपाईँहरूको बुवाले, तपाईँको काकाले, फुपूले कसरी पढ्नुभयो, त्यति बेलाको विद्यालयको अवस्था के हो, हाम्रो समाजको अवस्था के हो, कस्तो थियो, आजभन्दा 20 वर्ष अगाडि कस्तो थियो यो हाम्रो परिवेश भन्ने कुरा तपाईँहरूले पक्कै बुझ्नुहुन्छ, बुझ्नुभएको पनि होला भन्ने म ठान्छु। आज हाम्रा नानीहरू, हाम्रा भाइ बहिनीहरू हामीभन्दा एकदम प्रविधिसँग जोडिएर फरक ढङ्गले तपाईँहरूले सिक्ने, सिकाइमा सहभागी हुने अवसर पाउनुभएको छ। हामी पढ्दा अहिले म जे गरिरहेको छु मैले, यही हो हामीले पढ्ने मेथड, लेक्चर मेथड, अर्को कुनै गुन्जाइस छैन। अलिअलि बुझेको छ भने कसैले यसो क्वेसन सोध्थ्यो, नभएदेखि बुझे बुझे, नबुझे चलो, हैन। तर आज भन्नु त प्रविधिले हामीलाई कति सहज बनाएको छ। अनि हामी अभिभावकहरू पनि हिजो हाम्रा अभिभावकभन्दा अलिक बाठै भएका छौँ। हामीले विद्यालयमा जाने, अनुगमन गर्ने, हेर्ने, कसरी पढ्नुपर्छ, कसरी पढाउनुपर्छ, घरमा कस्तो वातावरण दिनुपर्छ, स्कुल कस्तो हुनुपर्छ आदि इत्यादि कुरामा हाम्रो समाज पनि अलिक एडभान्स भएको हुनाले तपाईँहरूले यो सेवा, यो सुविधा पाउनु भएको छ। यसलाई अधिकतम सदुपयोग गर्नुपर्छ। मान्छेको इच्छा कहिले पनि पुरा हुँदैन, हाम्रो आवश्यकता कहिले पनि सकिँदैन। ज्ञान र विज्ञानको नयाँ नयाँ आविष्कार, इनोभेसन कहिले पनि अब सकियो होला भन्ने कल्पना गरेर अर्को नयाँ चिज आइरहेको हुन्छ, विकसित भइरहेको हुन्छ। त्यसले गर्दा जे छैन त्यो प्राप्तितर्फ लाग्ने नै हो, तर जे अवस्था छ त्यहीबाट अगाडि चाहिँ बढ्ने नै हो। हामी नर्भस भएर अगाडि बढ्न सकिँदैन। त्यसले गर्दा भाइ बहिनीहरूमा त्यही मैले भनेअनुसारकै ऊर्जा प्राप्त भएको ढङ्गले कविता लेख्नुभएको छ, बडा खुसी लाग्यो। यहाँहरूलाई यही ढङ्गले आफूलाई चाहिँ सबै क्षेत्रमा अगाडि बढाउने हो। यो बेला भनेको चाहिँ तपाईँहरूको आफूले पनि आफूलाई चिन्ने, तपाईँका अभिभावकले तपाईँलाई चिन्ने, तपाईँलाई अध्यापन गराइरहेका गुरुहरूले तपाईँको क्षमता चिन्ने र तपाईँलाई तपाईँको जीवन चाहिँ यो क्षेत्रबाट अगाडि बढ्नु हो भने तपाईँ एकदमै अब्बल हुन सक्नुहुन्छ, सफल हुन सक्नुहुन्छ भनेर मार्गनिर्देश गर्ने यो उमेर पनि हो। त्यसले गर्दा यस्ता कार्यक्रमहरू मार्फत तपाईँहरूको यो जुन व्यक्तित्वकोमा विकास भइरहेको छ, निखार आइरहेको छ, यो एकदम राम्रो छ। सुन्दर हरैँचामा प्रज्ञा प्रतिष्ठानको गठन सम्बन्धी एउटा विधेयक पनि हामीले पास गरिसकेका छौँ। अब त्यसलाई प्रमाणीकरण गर्ने, राजपत्रको रूपमा त्यसलाई चाहिँ प्रकाशन गर्ने र कार्यान्वयन गर्नमा लाने ठाउँमा अब हामी पुगेका छौँ। सुन्दर हरैँचामा स्थानीय तहको लेभलमा अथवा लोकल सरकारको लेभलमा प्रज्ञा प्रतिष्ठानको गठन गर्ने बाटो हामीले खुला गरेका छौँ। अब हामी यस्ता अन्य यस्ता गैर सरकारी तहबाट खुलेका यस्ता साहित्यिक संस्थाहरूसँग समेतको सहकार्यमा हाम्रो आधिकारिक संस्थाले समन्वय गरेर धेरै यस्ता साहित्यिक गतिविधिहरू अगाडि बढाउने, कतिपय प्रकाशनसँग जोडिएका भाषा सहित साहित्य, कला र हाम्रो सुन्दर हरैँचाको एउटा मिठो राम्रो पक्ष भन्ने के छ भने यो चाहिँ यति तराईको जिल्लामा भएर पनि हामीसँग हिमालमा बस्ने शेर्पाहरूको पनि यहाँ बसोबास छ। हामीले आदिवासी जनजाति दिवसको सन्दर्भमा आयोजित गर्ने कार्यक्रममा शेर्पाको पनि झाँकी हाम्रो अगाडि प्रस्तुत हुन्छ। शेर्पा समुदायलाई लाउने वेशभूषाको बारेमा हामीलाई जानकारी हुन्छ। उहाँहरूले नाच्ने नाचको हामीले हेर्छौँ, उहाँहरूले गाउने गीत पनि सुन्छौँ। त्यो खालको एउटा विविधता छ। अन्य तराईवासी त हामी छँदैछौँ, अन्य पहाडबाट झरेका धेरै जनजातिहरू त छँदैछौँ, हिमाली भेगबाट झरेको पनि यहाँ हामीसँग उपस्थिति छ। के वास्तवमा हाम्रो साहित्य, हाम्रो संस्कृति भनेको चाहिँ तपाईँ हाम्रो ऐना भनिन्छ। त्यो ऐनालाई कसरी चम्किलो बनाएर अलिक परैबाट पनि आफ्नो अनुहार देख्न सक्ने खालको अवस्था हामी यहाँ बनाउन सक्छौँ, त्यो ढङ्गले हामी लाग्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। हाम्रा नानीहरू बिगारेर हामीले भौतिक रूपमा जे जे बनाए पनि त्यो चाहिँ स्थायी हुँदैन। हामीले मान्छेको विकास चाहिँ चाहिने जस्तो गर्न सकेनौँ भने अन्य विकास याद हो, मलाई चाहिँ विश्वासै छैन। मेरा छोराछोरी अयोग्य भयो भने मैले दरबारै बनाए पनि भत्काइदिन्छन् तिनीहरूले, इँटा बेचेर खाने हुन सक्छन् पछि। त्यसले गर्दा पहिलो शर्त शिक्षा हो। यो कुरामा चाहिँ अलिकति मलाई साथ सहयोग दिन तपाईँहरूको आवश्यक छ, जरुरी छ। मैले सबैतिर बोल्न पनि मिल्दैन। मन्दिरलाई चाहिँ माग्न नआउनुहोस् मैले भन्नै सक्दिनँ, यसलाई चाहिँ नआउनुहोस् भन्नै सक्दिनँ। तर पहिलो आवश्यकता त शिक्षै हो नि, स्वास्थ्यै हो नि, अनि हाम्रो भुँडी नै हो नि, भर्नै पर्यो नि त, खानै पर्यो नि। अहिलेको प्रायोरिटीमा तोक्ने र विकासलाई लाने कुरामा पनि समस्या मैले चाहिँ देखिरहेको छु। त्यसैले म अहिले आफै स्कुलमा गइरहेको छु। अस्ति म तिर्जुगाको जनता माविमा गएको, एक कक्षाका नानीहरूले मलाई एकछिन मैले सोधेँ खोजेँ, उनीहरूसँग गफ गरेँ। अन्तिममा एकजना त्यहाँ नानी उभिन्, मलाई लाग्छ त्यो ऋषिदेवकी छोरी थिइन्, क्लासमा फर्स्ट रहेछन्। पहिलो स्कुल मैले देखेको ऋषिदेवकी छोरी एउटी फर्स्ट, अर्को हाम्रो यो राम भन्छौँ नि चमार अथवा दलित मधेसी समुदायको दलित समुदायबाट अर्को एउटा भाइको कक्षाको फर्स्ट रहेछ, अर्को कक्षामा। उनीहरूले मलाई देखाए भुइँको स्कुल, यो भुइँ एकदम भत्केको थियो, धुलो उडिरहेको थियो, पश्चिम साइडको झ्यालमा पल्ला छैन, चिसो सुरु भइसकेको थियो, तपाईँको यो प्लास्टर छैन, रङ छैन भित्र। वास्तवमै त्यहाँ पढ्दाखेरि नानीहरू चाहिँ ध्यान दिएर पढौँ न भन्ने खालको वातावरण छैन क्या कक्षा कोठाभित्र। ती नानीहरूले मलाई भन्नुभयो, मेयर साहब तपाईँले सबै चिज राम्रो भन्नुभयो, हामी मेहनत गर्छौँ, पढ्छौँ, राम्रो अङ्क ल्याउँछौँ, तर हामीलाई त्यो ढङ्गले पढ्ने यो कक्षा कोठालाई अनुमति दिइरहेको छैन, यसलाई चाहिँ बनाइदिनु पर्यो भन्ने क्या मलाई देखा। हाम्रा छोराछोरी हामीभन्दा बाठा भए, योग्य भयो भने हामीले बिगारेको यो ठाउँ पनि राम्रो हुन्छ। हामीले ठाउँ चाहिँ राम्रो बनायौँ, घर चाहिँ राम्रो बनायौँ, घरका परिवार चाहिँ राम्रो बनाएनौँ भने त्यो कुनै चिज राम्रो हुन्छ जस्तो मलाई लाग्दैन।